ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमबाट समेत यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभाव, यहाँहरूको सुविधालाई मध्यनजर गरी यसपटक विक्रम सम्वत 2079 साल चैत्र महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्म अर्थात् इस्वी सम्वत 2023 को मार्च 19 तारिकदेखि 25 तारिकसम्मको एक साता भित्रका प्रत्येक दिनको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। दर्शक महानुभाव, फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा हप्ता भित्रका प्रत्येक दिनको राशिफल सहितको साप्ताहिक राशिफल आउने गर्छ। एउटा भिडियो हेरेपछि हप्ता दिन भित्रका हरेक दिनको दैनिक राशिफल जान्न पाइने र कुन दिन कस्तो फलकारक छ भन्ने कुराको अग्रिम जानकारी लिएर हप्ताका प्रत्येक दिनको साथमा हप्ताभरिको उचित कार्य योजना बनाउन पाइने, अर्थात् कुन दिन कस्तो फलकारक छ भन्ने जानेर सोही अनुसारको दैनिक वा साप्ताहिक कार्य योजना बनाई उचित काम कार्य सम्पादन गर्न सकिने, गोचर ग्रहले साथ दिएको शुभ फलकारक दिन आफ्नो अभिष्ट कार्यलाई समय दिएर सम्बन्धित कार्यमा सफलता पाउन सकिने, यस प्रकारको सुविधा यहाँहरूलाई उपलब्ध गराउने यो प्रयासलाई यहाँहरूले आफ्नो अमूल्य सल्लाह, सुझाव, विचार, प्रतिक्रिया दिएर उत्साह प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा प्रत्येक महिनाको मासिक र प्रति वर्षको वार्षिक राशिफल पनि अपलोड भएका छन्। साथै ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन एवं धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको बारेमा विभिन्न खालका ज्ञानवर्धक सामग्रीहरू पनि अपलोड भइरहेका छन्। यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न अर्थात् सदस्यता लिन नछुट्याउनुहोला। साथै घन्टीलाई दबाएर सबै अर्थात् अल अप्सनलाई क्लिक गर्न पनि नबिर्सनुहोला। यहाँले यसो गर्नुभयो भने यस्ता सामग्री यो च्यानलमा अपलोड हुने बित्तिकै यहाँलाई त्यसको सूचना अथवा नोटिफिकेसन प्राप्त हुनेछ र यहाँले सम्बन्धित सामग्री सजिलोसँग हेर्न सक्नुहुनेछ। अर्को एउटा कुरा पनि यहाँलाई अनुरोध गर्छु कि मैले बताउने राशिफल गोचर ग्रहको अवस्थालाई मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म विश्लेषण गरी राशिफलको सिद्धान्त अनुसार गोचर स्थितिमा ग्रहको एक आपसमा हुने भेद तथा विपरीत भेद आदिको समेत विचार पुर्याएर राशिफल बताउने गरेको छु। तसर्थ मैले बताउने राशिफल केवल सामाजिक सञ्जालमा आउने फेसनेबल राशिफल नभएर आधिकारिक राशिफल हो। भलै राशिफलमा बताइएका कुरा कतिपय अवस्थामा अलि अप्रिय जस्तो पनि लाग्न सक्ला, तर राम्रो वा अशुभ फल किन नहोस् त्यो मिल्यो कि मिलेन त्यो मुख्य कुरा हो। यहाँले राशिफलमा बताइएको फल मिल्यो कि मिलेन त्यसको मूल्याङ्कन गर्नुहोला, त्यसको सम्झना पनि गर्नुहोला र कमेन्ट गर्न पनि नबिर्सनुहोला। यहाँको कमेन्ट, विचार, प्रतिक्रिया तथा सल्लाह सुझाव मेरो लागि प्रोत्साहनको विषय बन्नेछ। त दर्शक महानुभाव, आउनुहोस्, यो सातामा ग्रह गोचरको स्थिति कस्तो रहेको छ त्यसको बारेमा जानकारी लिऊ। यो साता सूर्यदेव मीन राशिमा रहनेछन्, यसैगरी मंगल ग्रह मिथुन राशिमा रहनेछन्, बुध मीन राशिमा रहेका छन्, यसैगरी गुरु बृहस्पति पनि मीन राशिमा रहेका छन्, शुक्र मेष राशिमा रहेका छन्, शनिदेव कुम्भ राशिमा, यसैगरी राहु मेष राशिमा र केतु तुला राशिमा रहेका छन्। चन्द्रमाले यो हप्ता मकर राशिदेखि वृष राशिसम्मको भ्रमण गर्दैछन्। यस प्रकारको ग्रह गोचरको स्थितिले यो साताभित्रका कुन कुन दिन कुन कुन राशिको लागि शुभाशुभ कस्तो फल दिन सक्नेछ भन्ने विषयमा ज्योतिषीय चिन्तन गरी प्रत्येक दिनको राशिफल लिएर उपस्थित भएको छु। ध्यानपूर्वक हेरेर मनन गरेर राशिफलमा भनिएको फलको मनन गरेर बढीभन्दा बढी लाभ उठाउनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। यो भिडियो आफूले हेरेर फाइदा लिन र सेयर गरेर धेरैलाई जानकारी गराई पुण्यार्जन गर्न पनि सक्नुहुनेछ। दर्शक महानुभाव, यो साता 5 गते आइतबार रवि प्रदोष व्रत परेको छ। यसै गरी वारुणी योग पनि परेको छ। यो एकदमै विरलै पर्ने योग हो, यसको पनि विशेष महत्व छ। यसै गरी 6 गते सोमबार पिशाच चतुर्दशी परेको छ। 7 गते मंगलबार चैते औंसी परेको छ। घोडे जात्राको दिन पनि परेको छ। 8 गते बुधबार वत्सरारम्भ तथा श्री साके 1945 को वर्ष आरम्भ हुँदैछ। यसै गरी यो दिन तेल लगाउने, निमको पात खाने र विभिन्न सांस्कृतिक पर्व विशेषको महत्व रहेको दिन परेको छ। यसै गरी 10 गते शुक्रबार मत्स्य जयन्ती परेको छ। त दर्शक महानुभाव, 9 गते बिहिबार अन्नप्राशनको मुहुर्त जुरेको दिन छ। यसै गरी सोही दिन नयाँ पसल खोल्न चाहनुहुने महानुभावहरूको लागि नयाँ पसल खोल्ने मुहुर्तको दिन पनि परेको छ। साथै 5 र 9 गते शिववास जुरेको दिन छ, अर्थात् रुद्री जुरेको हुन्छ यो दिन। यसै गरी 6 र 9 गते अग्निवास पनि जुरेको छ अथवा हवन आदि कर्म गर्न हुन्छ र 9 गतेको दिन व्रतबन्ध पनि जुरेको दिन रहेको छ। त दर्शक महानुभाव, यो जानकारी पछि लागौं राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबारको दिन गोचर ग्रहको स्थिति अनुकूल देखिएको छ। महत्वपूर्ण नयाँ कार्यको थालनी हुन सक्नेछ। कर्म क्षेत्रमा उन्नति प्रगति भई उचित लाभ एवं उपलब्धि प्राप्त हुनेछ। भगवान सूर्य नारायणको ऊर्जा बढाउने उपाय गर्नु तपाईको लागि थप शुभकर हुनेछ। सोमबारको दिन व्यापार, उद्यम, व्यवसाय तथा पेशा क्षेत्रको विकास हुनेछ। उचित लाभ गर्न सकिनेछ। कर्म क्षेत्रमा सहज वातावरण बन्नेछ। अध्ययनमा प्रगति र उमङ्ग महसुस हुनेछ। साथ सहयोग मिल्नेछ। भगवान शिवजीको श्रद्धा भक्ति उपासना गर्नु शुभकर हुनेछ। मंगलबार मध्याह्नसम्म दिन शुभ लक्षण युक्त छ। कर्म क्षेत्रमा राम्रो प्रगति हुन गई राम्रो आय आम्दानी तथा ढुकुटीमा धन धातु जम्मा हुनेछ। तदुपरान्त समय विपरीत देखिएको छ। खर्च एवं संघर्ष बढ्नेछ। केटाकेटीलाई उपहार दिनु शुभकर हुनेछ। बुधबार संघर्षको सामना गर्न पर्नेछ। परिश्रम यथेष्ट भए पनि थोरै उपलब्धिले चित्त बुझाउनु पर्नेछ। सोच विचार नपुर्याई गरिएको कार्यले क्षति खति र पश्चाताप दिन सक्नेछ। फजुलको यात्रा हुन सक्नेछ। असहाय क्षेत्रलाई दान सहयोग गर्नु उपयुक्त हुनेछ। बिहिबार केही कठिनाई तथा संघर्षको सामना गर्न पर्नेछ। काम कार्यमा स्वाभाविक भन्दा बढी मेहनत गर्नुपर्नेछ। खर्च बढ्नेछ। अपराह्न पछि स्थितिमा सुधार आई सुख सुविधा लाभ र सन्तोष मिल्नेछ। मा बगलामुखीको दर्शन भक्ति गर्नु शुभदायक हुने देखिन्छ। शुक्रबारको दिन अनुकूल देखिएको छ। उपलब्धि एवं सुख सन्तोष मिल्नेछ। पारिवारिक सौहार्दता पनि बढ्नेछ। कर्म क्षेत्रमा राम्रो उन्नति प्रगति हुन गई लक्ष्मीको कृपा पनि मिल्नेछ। विपरीत लिङ्गीको साथले लाभ मिल्नेछ। कन्याकुमारीलाई उपहार दिनु शुभकर हुनेछ। यसैगरी शनिबार शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बन्ने दिन परेको छ। मिठो खानेकुरा प्राप्ति हुनेछ। नयाँ व्यवसायको थालनी हुन सक्नेछ। धन लाभ एवं भौतिक सुख प्राप्ति हुनेछ। अध्ययनमा रुचि बन्नेछ। श्रमिक जनलाई सहयोग गर्नु कल्याणप्रद हुनेछ। वृष राशि।
वृष राशि हुने महानुभावहरूको लागि यो साताको आइतबार सफल एवं लाभकर देखिएको छ। स्वास्थ्यमा सुधार आउने तथा कान्तिमा वृद्धि हुनेछ। धार्मिक, सांस्कृतिक एवं गोष्ठी तथा सभा सम्मेलन आदि कार्यक्रममा सरिक हुन पाइनेछ। प्रतिष्ठा बन्नेछ। मान्यजनको दर्शन भेट गर्नु शुभकर हुनेछ। सोमबार उच्च कोटिको मान सम्मान प्राप्त हुनेछ। व्यापार, व्यवसाय, राजनीति एवं समाज सेवाको क्षेत्रमा ग्रहले राम्रो साथ दिएको छ। काम कार्यमा सफलता मिल्नेछ। जिम्मेवारी बन्नेछ। भगवान शिवको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। मंगलबार इज्जत, प्रतिष्ठा एवं ख्याति बढ्नेछ। विशेष काम कार्यमा सफलता मिल्नेछ। पेशा एवं व्यावसायिक क्षेत्रबाट आर्थिक लाभ हुनेछ। जिम्मेवारी तथा पदीय हैसियत बन्नेछ। भगवान श्री गणेशको स्तुति आराधना गर्नु तपाईको लागि शुभदायक हुनेछ। बुधबार लक्ष्मी कृपा बन्ने दिन रहेकोले उद्योग धन्दा एवं व्यापार व्यवसायबाट राम्रो लाभ गर्न सकिनेछ। मित्र बन्ने र मद्दत पनि मिल्नेछ। अड्केर रहेको कामलाई फत्ते गर्न सकिनेछ। भगवान हरिहरको भक्ति आराधना गर्नु शुभदायक हुनेछ। बिहिबार पेशा तथा उद्योग व्यवसायबाट लाभ मिल्नेछ। आफन्तीको सहयोग पाइनेछ। शुभ समाचार प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ। अपराह्नपछि केही विपरीत महसुस हुन सक्नेछ। कुल पितृदेवको सेवा आराधना गर्नु शुभकर हुनेछ। शुक्रबारको दिन त्यति अनुकूल देखिएको छैन। काम कार्यमा संघर्षको सामना गर्न पर्नेछ। फजुलको यात्रा र धन एवं अर्थको अपव्यय हुन सक्नेछ। सो कार्यलाई महत्व दिएमा केही लाभ गर्न सकिनेछ। कुमार कुमारीलाई उपहार दिनु शुभकर हुनेछ। शनिबार खर्च बन्ने, यसैगरी सहयोगी घट्ने र क्रोध, आक्रोश तथा घमण्ड बन्न सक्ने, साथै आफ्नै बुद्धिले पनि साथ नदिने भय देखिएको छ। धैर्य धारण गरी विपरीत समय टर्न दिनु नै बुद्धिमानी हुनेछ। भगवान श्री हनुमान देवको उपासना गर्नु कल्याणप्रद हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार बिहानी समय स्वास्थ्यमा मन्दी रहनेछ। उपरान्त पारमार्थिक सच्चिन्तन हुन गई मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक काम कार्यबाट लाभ हात पार्न सकिनेछ। भगवान नारायणको उपासना गर्नु शुभकर हुनेछ। सोमबार आध्यात्मिक तथा आस्तिक भावना बन्नेछ र धार्मिक कार्यप्रति उत्प्रेरणा पनि जागृत हुनेछ। समाजसेवा तथा परोपकार आदिमा प्रतिष्ठा बन्नेछ। व्यवसायमा लक्ष्मीको कृपा हुनेछ। भगवान भोला शंकरको श्रद्धा भक्ति गर्नु शुभदायक हुनेछ। मंगलबार महत्वपूर्ण कार्य निम्टाउन सकिनेछ। उच्च पदस्थ व्यक्तिसँग सम्पर्क जोडिने र केही महत्वाकांक्षी मनोविज्ञान पनि बन्ने सम्भावना छ। विवाह प्रस्ताव आउन सक्नेछ। भगवान विघ्नहर्ता गुरु गणपतिको श्रद्धा भक्ति गर्नु फलप्रद हुनेछ। बुधबार गोचरले राम्रो साथ दिएको छ। दिगो कार्यको थालनी गर्न सकिनेछ। आफन्तीहरूको सहयोग मिल्ने हुनाले महत्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। व्यवसायले प्रसिद्धि पाउनेछ। भगवान लक्ष्मी नारायणको श्रद्धा भक्ति गर्नु भाव सिद्ध हुनेछ। बिहिबार राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा पद प्रतिष्ठा तथा जिम्मेवारी थपिन सक्नेछ। उपयुक्त मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट पनि राम्रो आम्दानी गर्न सकिनेछ। मा बगलामुखीको स्तुति शुभप्रद हुनेछ। शुक्रबार शुभ अवसर प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बन्नेछ। उद्योग धन्दा एवं पेशा तथा व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ। अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। मा सन्तोषीको दर्शन भक्ति हितकर हुनेछ। शनिबार आय आम्दानी दिने गोचर ग्रह परेको छ। काम कार्यमा सफलता मिल्नेछ। उद्योग धन्दा तथा पेशा एवं व्यावसायिक लाभ हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। महावीर हनुमानजीको दर्शन भक्ति आराधना उपासना गर्नु सुखकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि यो साताको आइतबार बिहानै समय ठिकै रहेको छ, तथापि मध्याह्नतिरबाट स्वास्थ्यमा गडबडी हुन सक्नेछ। काम कार्यमा पनि विघ्न बाधा नआउला भन्न सकिन्न। धैर्यता जरुरी देखिन्छ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु शुभदायक हुनेछ। सोमबारको दिन स्वास्थ्यले साथ नदिन सक्नेछ। आहार विहार र काम कार्यमा ख्याल पुर्याउनुहोला। विरोधीहरू सलबलाउने र संघर्षको अनुभूति हुनेछ। संयमता अपनाउनु राम्रो हुनेछ। भगवान शिवको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। मंगलबारको दिन मध्याह्नसम्म त्यति सहज छैन। स्वास्थ्यमा मन्दी एवं व्यवहारिक झमेला पर्न सक्नेछ। तदोपरान्त स्थितिमा तसै सुधार आउनेछ। केही व्यावसायिक लाभ पनि हुनेछ। गुरु गणपतिको भक्ति उपासना गर्नु कल्याणप्रद हुनेछ। बुधबारको दिन केही दबाव र अपयशको बावजुद पुण्यार्जन गर्ने अवसर मिल्नेछ। आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुनेछ। व्यावसायिक उन्नति हुन गई आर्थिक लाभ गर्न सकिनेछ। भगवान नारायणको स्तुति शुभकर हुनेछ। बिहिबारको दिन धार्मिक आध्यात्मिक कार्य सम्पादन हुनेछ। व्यावसायिक लाभ पनि मिल्नेछ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन सकिनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावना छ। गुरु गणपतिको सेवा भक्ति उपासना गर्नु शुभकर हुनेछ। शुक्रबार बढी चाहना गरेको काममा सफलता मिल्न अलि कठिन पर्नेछ र पनि बाहिरी रूपमा मान शान बढ्ने र केही लाभ एवं सफलता प्राप्त हुनेछ। पद प्रतिष्ठा र जिम्मेवारी मिल्नेछ। कुमारी कन्यालाई उपहार दिनु उपयुक्त हुनेछ। शनिबारको दिन अनुकूल छ। सामान्यतया मान सम्मान प्राप्त हुनेछ। दिगो कार्यको विषयमा योजना गर्न सकिनेछ। राजनीति, समाजसेवा आदि क्षेत्रमा पद प्रतिष्ठा मिल्ने सम्भावना छ। भगवान भैरव देवको स्तुति गर्नु शुभप्रद हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रहको स्थिति अनुकूल देखिएको छ। स्वास्थ्यमा आरोग्यता बन्न गई पुरुषार्थ वृद्धि हुनेछ। विलासी प्रवृत्ति बन्नेछ। लक्ष्मीको कृपा मिल्नेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु थप शुभकर हुनेछ। सोमबार केही द्वन्द्वको बावजुद दाम्पत्य एवं भौतिक सुखकर रहनेछ। विपरीत लिङ्गीको सहयोग मिल्नेछ र पनि कपट प्रेमको फन्दा नपर्ला भन्न सकिन्न। यात्राको सम्भावना पनि छ। पेशागत लाभ पनि हुनेछ। भगवान शिवको आराधना गर्नु शुभकर हुनेछ। मंगलबार मध्याह्नसम्म समय सामान्य रहे पनि उपरान्त स्वास्थ्यमा मन्दी आउन सक्नेछ। कर्मक्षेत्रमा अपयश र विरोधको सामना गर्न पर्न सक्ने भएछ। आकस्मिक खर्च बन्न सक्नेछ। भगवान हनुमानजीको सेवा आराधना गर्नु शुभप्रद हुनेछ। बुधबार मानसिक एवं भौतिक प्रतिकूलताको संकेत छ। जन व्यवहार एवं कार्य क्षेत्रमा केही संघर्षजन्य परिस्थितिको सामना गर्न पर्नेछ। निष्काम कर्मलाई महत्व दिनु उचित हुनेछ। रोगी तथा दीन दुखीलाई सेवा सहयोग गर्नु शुभकर हुनेछ। बिहिबार अपराह्नसम्म स्वास्थ्य एवं व्यवहारिक कठिनाई पर्नेछ। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोध आउन सक्नेछ। उपरान्त स्थिति सहज बनेर लाभ पनि हुनेछ। मा बगलामुखीको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। शुक्रबार स्थितिमा सुधार हुने र राहत मिल्नेछ। आइपर्ने काम सुल्झाउनतिर लाग्नु बुद्धिमानी हुनेछ। सात्विक विचार बन्न गई मानसिक शान्ति पनि मिल्नेछ भने आकस्मिक लाभ पनि हुनेछ। कन्याकुमारीको सेवा गर्नु शुभकर हुनेछ। शनिबारको दिन अनुकूल रहनेछ। पारिवारिक सौहार्दता बन्नेछ। आध्यात्मिक उत्प्रेरणा मिल्नेछ। सामाजिक कार्यक्रम आदिमा सहभागी हुने अवसर मिल्नेछ। व्यवसायमा लक्ष्मीको कृपा हुनेछ। महाकाल शनिदेवको सेवा भक्ति गर्नु शुभप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन पराक्रम बन्ने देखिएको छ। केही महत्त्वपूर्ण काम सम्पादन गर्न सकिनेछ। प्रतिस्पर्धामा सफलता मिल्नेछ। सो कार्यबाट राम्रो उपलब्धि हुनेछ। व्यावसायिक उन्नति एवं लाभ पनि हुनेछ। भगवान सूर्य देवलाई अर्घ्य अर्पण गर्नु शुभकर हुनेछ। सोमबार उद्योग धन्दा व्यवसाय तथा पेसाको क्षेत्रमा उन्नति एवं लाभ भई सन्तुष्टि मिल्नेछ। भौतिक प्रतिस्पर्धा जन्य काममा विजय हुन सकिनेछ। आत्मबलमा वृद्धि हुनेछ। प्रख्याति बन्नेछ। गौरी शंकर भगवानको सेवा आराधना गर्नु शुभदायक हुनेछ। मंगलबारको दिन केही अवरोधको बावजुद सकारात्मक देखिएको छ। केही कामलाई टुङ्गो लगाउन सकिनेछ। भ्रमण हुन सक्नेछ। दाम्पत्य तथा प्रेम सुख मिल्नेछ। व्यापार बन्नेछ। भगवान विघ्नहर्ता गणेशजीको दर्शन भक्ति गर्नु शुभकर हुनेछ। बुधबार इच्छा हुँदा हुँदै पनि प्रेम मामिलामा सुस्तीपन आउन सक्नेछ। व्यवसायबाट आंशिक लाभ हुनेछ। यात्राको लागि खर्च हुने छ भने फगत मनोरञ्जनमा सरिक हुन पर्नेछ। भगवान लक्ष्मी नारायणको ऊर्जा बढाउने उपाय गर्नु हितकर हुनेछ। बिहिबार अपेक्षित धन सञ्चय नभए पनि केही भौतिक उपलब्धि हुन सक्नेछ। विलासी दिन परेको छ। आमोद प्रमोदको चाहना बन्नेछ। व्यवसायतर्फ उन्नति हुन गई उचित लाभ प्राप्त हुनेछ। गुरु गणपतिको भक्ति स्तुति शुभकर हुनेछ। शुक्रबार स्वास्थ्यमा समस्या बन्न सक्ने तथा काम कार्यमा पनि झमेला आइलाग्न सक्ने सम्भावना छ। जनव्यवहारमा केही अपयशको सामना गर्न नपर्ला भन्न सकिन्न। आकस्मिक लाभ पनि हुने देखिएको छ। कुमारी देवीको आराधना गर्नु शुभकर हुनेछ। शनिबार स्वास्थ्यमा मन्दिर बढी चाहना गरेको काममा थोरै उपलब्धिले चित्त बुझाउनु परे पनि अरू काम बनेर सन्तुष्टि मिल्नेछ र पनि शत्रु छाया परिरहेको कुरालाई मनन गर्न जरुरी पर्नेछ। भगवान भैरव देवको उपासना गर्नु कल्याणप्रद हुनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार कार्यक्षेत्रमा केही अडचनको सामना गर्न पर्नेछ। व्यक्तिगत प्रशंसाको आसक्तिले मान्छेहरूको मूल्याङ्कनमा ह्रास आउन सक्नेछ। आकस्मिक रूपमा कुनै काम बनेर लाभ पनि मिल्नेछ। भगवान भैरव देवको भक्ति गर्नु फापकर हुनेछ। सोमबार प्राविधिक विषयबाट फाइदा लिन सकिनेछ। विद्यार्थी वर्गले ज्ञानात्मक प्रगति गर्न सकिनेछ। आत्मप्रशंसाको मनोविज्ञानले भने दुःख दिनेछ। व्यावसायिक विकास र आर्थिक लाभ हुनेछ। भगवान भोला शंकरको ध्यान तप गर्नु हितकर हुनेछ। मंगलबार मेहनतले अध्ययनमा सफलता मिल्नेछ। शक्ति तथा विद्याको अहम बन्न सक्नेछ। सैद्धान्तिक पक्ष बलियो रहनेछ। अप्रत्याशित लाभ हुँदा दङ्ग परिनेछ। भगवान विघ्नहर्ता गुरु गणपतिको उपासना गर्नु शुभकर हुनेछ। बुधबारको दिन अनुकूल एवं सफल कारक देखिएको छ। प्रतिस्पर्धामा सफलता मिल्नेछ भने सो कार्यबाट राम्रो उपलब्धि गर्न सकिनेछ। जागिर तथा पेसाको क्षेत्रबाट लाभ मिल्नेछ। भगवान लक्ष्मी नारायणको स्तुति उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। बिहिबार शरीरमा शक्ति बन्नाले पौरख गर्न सकिनेछ। प्रतिस्पर्धा जन्य विषयमा सफलता मिल्नेछ। व्यवसायमा लक्ष्मीको कृपा हुनेछ। विरोधी पक्षलाई समझदारीमा ल्याउन सकिनेछ। कुल प्रीतिको नाममा दान दातव्य गर्नु शुभप्रद हुनेछ। शुक्रबार मनोरञ्जनको चाहनाको कारण विपरीत लिङ्गीतर्फको आकर्षण बन्नेछ र पनि केही असमझदारीको सामना गर्नु नपर्ला भन्न सकिन्न। व्यावसायिक उन्नति भई आर्थिक संकलन हुनेछ। मा इन्द्रायणीको दर्शन भक्ति गर्नु शुभकर हुनेछ। शनिबारको दिन भौतिक सुखकर रहनेछ। महत्वपूर्ण कामको प्रस्ताव आउन सक्नेछ। विवाहको प्रसंग चल्नेछ।
जीवन साथी वा विपरीत लिङ्गीको सहयोग मिल्नेछ। पेशागत लाभ पनि मिल्नेछ। महावीर हनुमानजीको दर्शन भक्ति शुभकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार त्यति अनुकूल देखिएको छैन। मानसिक संकीर्णता बन्न सक्नेछ। अनायासै सहकर्मी तथा संसर्गीसँग मनमुटाव हुन सक्नेछ। आलोचनाको सामना गर्न पर्नेछ। बढी यत्नले केही लाभ हुनेछ। भैरव देवको उपासना गर्नु हितकर हुनेछ। सोमबारको दिन संघर्षको अनुभूति र काम कार्यमा आलटाल हुनेछ। मान्छेहरूले आलोचना पनि गर्न सक्नेछन् भने अपयश बेहोर्न पर्ने हुन सक्छ। निष्काम कर्मबाट लाभ र सन्तोष मिल्नेछ। आमाको आशीर्वाद लिनु शुभकर हुनेछ। मंगलबार सावधानी अपनाउनु र आवश्यक भन्दा बढी विषयमा सरोकार नराखेको उचित हुनेछ। मध्याह्न उपरान्त स्थितिमा सुधार आउनेछ। काम कार्यमा सफलता मिलेर लाभ प्राप्ति हुनेछ। गुरु गणपतिको सेवा आराधना गर्नु विशेष हितकर हुनेछ। बुधबार यद्यपि आत्मप्रशंसाको चाहना तथा प्रमादको भावनाले तपाईको आन्तरिक वास्तविकता उदाङ्गिन सक्नेछ। सैद्धान्तिक कट्टरताको पक्ष भने बलियो रहनेछ। कर्म क्षेत्रबाट लाभ मिल्नेछ। भगवान लक्ष्मी नारायणको आराधना गर्नु शुभप्रद हुनेछ। बिहिबार बुद्धि विवेकको प्रयोग गर्न पाइने र कदर पनि मिल्नेछ। विद्यार्थीको लागि दिन उपयोगी हुनेछ। महत्वाकांक्षाको कारण मूल्याङ्कनमा कमी आउन सक्नेछ। पेशागत लाभ हुनेछ। विद्यार्थीलाई पाठ्य सामग्री दान तथा उपहार दिनु कल्याणप्रद हुनेछ। शुक्रबार बढी आशा गरिएको काममा भने निराशा आउन सक्नेछ र पनि लगनशीलताले कर्म क्षेत्रबाट केही उपलब्धि गर्न सकिनेछ। शर्तलाई स्वीकार गरेर विपक्षीसँग समझदारी गर्न सकिनेछ। विपरीत लिङ्गीलाई उपहार दिनु फापकर हुनेछ। शनिबारको दिन तसै अनुकूल परेको छ। पराक्रम बन्ने र अड्किएर रहेका कामहरूलाई अघि बढाउन सकिनेछ। व्यापार व्यवसाय एवं पेसाको क्षेत्रमा केही उन्नति हुन गई लाभ मिल्नेछ। भगवान शनिदेवको स्तुति उपासना गर्नु शुभकर हुनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन पराक्रमी परेको छ। व्यापार तथा पेसाबाट व्यावसायिक लाभ हुनेछ। काममा निकै रुचि बढेर आउनेछ। प्रशंसक बन्नेछन्। अड्केर रहेको काम फत्ते गर्न सकिनेछ। भगवान श्री सूर्यको ऊर्जा वृद्धि गर्ने उपाय गर्नु शुभप्रद हुनेछ। सोमबार केही महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सकिनेछ। स्वजनबाट पनि सहयोग मिल्नेछ। महत्वाकांक्षी नवीन कार्य योजना पनि बन्न सक्नेछ। व्यवसायबाट राम्रै लाभ मिल्नेछ। भगवान शिवको उपासना गर्नु शुभकर हुनेछ। मंगलबारको दिन पूर्वखण्डमा शारीरिक शक्ति वृद्धि हुनेछ। उद्यम व्यवसाय तथा पेसाको क्षेत्रमा प्रगति हुनेछ। मध्याह्नपछि भने केही विपरीत महसुस हुन सक्ने देखिएको छ। संयमित हुन जरुरी पर्नेछ। विघ्नहर्ता भगवान श्री गणेशको श्रद्धा भक्ति गर्नु मंगलदायक हुनेछ। बुधबार धेरै अनुकूल मान्न अलि नसकिने दिन छ। संघर्षको अनुभूति हुन सक्ने, यसैगरी मान्छेहरूले आलोचना गर्ने र विवाद पर्न सक्ने सम्भावना छ। धैर्यताले दुष्परिणामबाट बच्न मद्दत गर्नेछ। आमा वा आमा समानकी मातृशक्तिको आशीर्वाद लिनु शुभप्रद हुनेछ। बिहिबार अलि संघर्षको अनुभूति हुन सक्नेछ। असमझदारी हुन सक्नेछ। मनमा संकीर्णता नबल्ला भन्न सकिन्न। अपराह्नतिरबाट स्थितिमा सुधार आई केही लाभ र सन्तोष मिल्नेछ। मा बगलामुखीको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। शुक्रबार शारीरिक एवं मानसिक बल वृद्धि हुनेछ। सहयोगी बन्नेछन्। बुद्धिले विपक्षीलाई रिझाउन र आम जनमानसलाई प्रभाव पार्न सकिनेछ। अध्ययनमा सुधार आउनेछ। कुमारी देवीको स्तुति उपासना गर्नु हितकर हुनेछ। शनिबारको दिन सामान्य रहेको छ। टुङ्गिन नसक्ने वा नभ्याइने विषय प्रसङ्गको बहसमा परिन सक्नेछ। आत्मप्रशंसाको आसक्ति पनि बढेर जान सक्नेछ। लगनशीलताले केही उपलब्धि मिल्नेछ। भगवान भैरव देवको उपासना गर्नु हितकर हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन इज्जत तथा मान प्रतिष्ठा बन्नेछ। व्यावसायिक लाभ हुने र स्वजनबाट प्रोत्साहन मिल्नेछ। बोलीमा कडापन आउन सक्नेछ। भावी योजनाको बारेमा विचार विमर्श हुनेछ। सूर्य ऊर्जा वृद्धि गर्ने उपाय गर्नु शुभकर हुनेछ। सोमबारको दिन बोली वचनको भूमिकामा ख्याल पुर्याउन जरुरी देखिन्छ। सञ्चित धनको अपव्यय हुन सक्ने पनि सम्भावना देखिएको छ। तथापि व्यावसायिक लाभ हुनेछ। समाज सेवाको मौका मिल्नेछ। भगवान शिवको श्रद्धा भक्ति गर्नु हितप्रद हुनेछ। मंगलबारको दिन बोली वचनले कसैको मन दुखाउन सक्ने भएछ। वाणीमा संयम गर्नु पर्ला। परोपकार एवं समाजसेवाका क्षेत्रमा भूमिका निर्वाह गर्न सकिनेछ। आंशिक रूपमा पेशागत लाभ मिल्नेछ। भगवान महावीर हनुमानजीको उपासना गर्नु शुभप्रद हुनेछ। बुधबार कार्यकुशलताको विकास हुनेछ। मान्छेहरूले प्रशंसा पनि गर्नेछन्। भातृ सम्बन्धमा प्रगाढता आउनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। व्यापार आदि कार्यक्षेत्रबाट राम्रो उपलब्धि गर्न सकिनेछ। भगवान लक्ष्मी नारायणको भक्ति गर्नु कल्याणप्रद हुनेछ। बिहिबार काम कार्यमा रुचि बढ्नेछ। उद्यमिक कार्यको बारेमा विचार विमर्श हुनेछ। प्रतिस्पर्धा जन्य कार्यक्रममा अग्रता मिल्नेछ। औपचारिक कार्यक्रम आदिमा आतिथ्यता मिल्नेछ। व्यावसायिक लाभ पनि हुनेछ। मा बगलामुखीको उपासना गर्नु शुभकर हुनेछ। शुक्रबारको दिनलाई धेरै अनुकूल मान्न अलि सकिँदैन र पनि केही सावधानी र सङ्घर्षको बावजुद काम कार्य सम्पादन गर्न सकिनेछ। हताश मानसिकतालाई संयम गरेर अघि बढ्नु राम्रो हुनेछ। आमाको आशीर्वाद लिनु भाव सिद्ध हुनेछ। शनिबारको दिन सङ्घर्षको अनुभूति हुन सक्नेछ। संयम र धैर्यतापूर्वक अभ्यास गर्ने गर्नाले दुष्परिणामबाट बच्न मद्दत मिल्नेछ। निष्काम कर्मलाई आत्मसात गर्नाले केही लाभ पनि मिल्नेछ। मा भगवतीको उपासना गर्नु शुभकर हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन बिहानी सत्र सङ्घर्ष एवं आकस्मिक आय पर्द रहेको छ। उपरान्त आशा अपेक्षा ठुलै हुने, भरोसा पनि मिल्ने, तर पूर्ण उपलब्धि हुन अलि गाह्रो पर्नेछ। आंशिक व्यावसायिक लाभ हुनेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु शुभप्रद हुनेछ। सोमबारको दिन तसै सन्तोषकर एवं सौहार्दपूर्ण रहनेछ। हितैषी जनहरूसँगको भेटघाटले खुसी र उमङ्ग छाउनेछ। काम कार्यमा व्यस्त दिनचर्या हुनेछ। निमन्त्रणा तथा स्वागत सत्कार मिल्नेछ। भगवान शिवजीको उपासना गर्नु शुभप्रद हुनेछ। मंगलबारको दिन व्यवसायबाट धन लाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। केही कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। आवेगलाई भने संयम गर्नु पर्ने देखिएको छ। भगवान गुरु गणपतिको ऊर्जा बढाउनु शुभकर हुनेछ। बुधबार उपलब्धि एवं लाभ प्राप्त गर्न सकिनेछ। समाजसेवा तथा परोपकार आदि कर्मबाट मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक र पेशागत काम कार्यमा सुधार आउनेछ। भगवान लक्ष्मी नारायणको उपासना गर्नु शुभप्रद हुनेछ। बिहिबार आर्थिक तथा धन धातु एवं खजाना सञ्चय हुने दिन छ। कुटुम्ब मिलनको सुख क्षण रहनेछ। उपलब्धि हुनाले काममा रुचि एवं उत्साह पनि बढ्नेछ। वाणीको ओज बढ्नेछ। कुल पितृको उपासना गर्नु पुण्यप्रद हुनेछ। शुक्रबार हिम्मतिलो र सक्रिय भूमिका हुँदाहुँदै पनि मुख्य काममा अपेक्षा गरे बमोजिम सफल हुन कठिन पर्नेछ। तथापि धेरै नभए पनि केही उपलब्धि हुनेछ। प्रतिस्पर्धामा अग्रता मिल्नेछ। कन्याकुमारीलाई उपहार दिनु शुभकर हुनेछ। शनिबारको दिन सामान्य रहेको छ र पनि अपेक्षित भन्दा कम उपलब्धिले चित्त बुझाउनु पर्नेछ। तथापि पेसालाई निरन्तरता दिनाले व्यवसायले फड्को मार्नेछ। स्वजनको सहयोग र प्रशंसा मिल्नेछ। महाकाल शनिदेवको उपासना गर्नु शुभप्रद हुनेछ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन अनुकूल नै देखिन्छ। तथापि पूर्ण रूपमा लाभ प्राप्त गर्न अलि अवरोध देखिएको छ। तथापि केही मात्रामा आर्थिक कोषमा धन द्रव्य संकलन हुनेछ। व्यावसायिक व्यस्तता रहनु पर्नेछ। भगवान भैरव देवको स्तुति गर्नु शुभप्रद हुनेछ। सोमबार केही कठिनाईको सामना गर्न पर्नेछ। तुलनात्मक रूपमा काम कार्यमा बढी नै कोसिस गर्नुपर्नेछ। अनपेक्षित खर्च बढ्न सक्ने भएकोले जुहो गरेको व्यवस्था अपुग हुन सक्नेछ। भगवान शिवको उपासना गर्नु शुभप्रद हुनेछ। मंगलबार खर्च बढ्ने र काममा अवरोध सिर्जना हुन सक्नेछ। मान्यजन भेटघाट गरी उपहार आदिमा खर्चको सदुपयोग गर्नु उचित हुनेछ। मध्याह्न पछि सुधार देखिन्छ। व्यावसायिक लाभ हुनेछ। गुरु गणपतिको उपासना गर्नु शुभप्रद हुनेछ। बुधबार गोचरमा सुधार आएको छ। इच्छित कार्य पूर्णताको लागि दृढताको साथमा अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक जिम्मेवारी थपिन सक्नेछ। नयाँ लगानीको प्रस्ताव आउन सक्नेछ। भगवान लक्ष्मी नारायणको उपासना गर्नु शुभप्रद हुनेछ। बिहिबार इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मनपर्ने स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्नेछ। विशेष लगानीको प्रस्ताव आउन सक्नेछ। मा बगलामुखीको श्रद्धा भक्ति गर्नु हितकर हुनेछ। शुक्रबार ग्रह गोचर अनुकूल एवं सकारात्मक देखिएको छ। तर्कजन्य विषयमा तपाईको प्रस्तुति सकारात्मक र प्रभावशाली हुनेछ। व्यावसायिक कार्यमा प्रगति हुन गई आर्थिक लाभ हुनेछ। विपरीत लिङ्गीलाई उपहार दिनुले विशेष अर्थ राख्नेछ। शनिबारको दिन अनुकूल देखिएको छ। बोली वचनको सकारात्मक प्रभाव पर्नेछ। वाणी वृत्ति हुनेहरूको लागि दिन उपलब्धिमूलक रहनेछ। व्यावसायिक लाभ पनि मिल्नेछ। महाकाल शनिदेवको उपासना गर्नु शुभप्रद हुनेछ। दर्शक महानुभाव, यो थियो विक्रम सम्वत 2079 साल चैत्र महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्मको, अर्थात् इस्वी सम्वत 2023 मार्च महिनाको 19 देखि 25 तारिकसम्मको एक साता भित्रका प्रत्येक दिनको अलग अलग राशिफल। अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको समय शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।